कृषि तथा पशुपन्छी मन्त्रालयले आर्थिक वर्ष 2077-78 का लागि पहिलो चरणको बजेट छलफल सम्पन्न गरेको छ। अर्थ मन्त्रालयले पठाएको प्रारम्भिक बजेट सिलिङमा टेकेर मन्त्रालयको सबै आयोजना तथा कार्यक्रमको आगामी प्राथमिकताको सूचीकरण थालिएको मन्त्रालयका सहसचिव एवं प्रवक्ता हरिबहादुर केसीले जानकारी गराउनु भएको छ। मातहतका निकायहरूसँग मन्त्रालयले एक चरणको छलफल सम्पन्न गरेको उहाँले बताउनु भएको छ। पहिलो चरणको छलफल सकेको तर प्राथमिकता तोकेर बजेटको माग चाहिँ नभएको उहाँले जानकारी गराउनु भएको छ। मन्त्रालयले लकडाउन अघि र त्यसपछि सबै विभाग, कार्यक्रम, परियोजना तथा कार्यालयहरूबाट वार्षिक योजना माग गरेको बताएको थियो। ती योजनाहरूमा भएको प्रारम्भिक छलफलपछि नयाँ कार्यक्रम र आवश्यक बजेट सम्बन्धमा प्रक्रिया अघि बढेको मन्त्रालयले जानकारी गराएको छ। मन्त्रालयले लकडाउन अघि र त्यसपछि सबै विभाग, कार्यक्रम, परियोजना तथा कार्यालयहरूबाट वार्षिक योजना माग गरेको थियो। ती योजनाहरूमा भएको प्रारम्भिक छलफलपछि नयाँ कार्यक्रम र आवश्यक बजेट सम्बन्धमा प्रक्रिया अघि बढेको मन्त्रालयले जानकारी गराएको छ। लकडाउनको सुरुवाती चरणमा मन्त्रालयमा आउने कर्मचारी संख्या घटाइए पनि बजेट छलफल तथा कार्यक्रमका लागि अहिले जनशक्ति बढाइएको पनि उहाँले बताउनु भएको छ। मन्त्रालयको नियमित प्रशासनिक खर्च बाहेक रासायनिक मल, बाली तथा पशुपन्छी बीमा कार्यक्रम, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, कृषि क्षेत्र विकास आयोजना लगायतका करिब एक दर्जन बढी आयोजना र कार्यक्रमको बजेट र प्राथमिकतामा छलफल गर्दैछ। यसअघि मन्त्रालयले फागुन अन्तिम साता सातै प्रदेशका कृषि मन्त्रीहरूसँग प्री बजेट छलफल सकेको जानकारी गराएको छ। अर्थ मन्त्रालयले लकडाउन अघि 33 अर्ब 18 करोडको प्रारम्भिक बजेट सिलिङ पठाएको थियो। कोरोनाका कारण कृषि क्षेत्रको प्राथमिकता फेरिन सक्ने भएकाले कार्यक्रमहरू पनि प्रभावित हुन्छन् भन्नेमा आशंका उत्पन्न भएको मन्त्रालयले जानकारी गराएको छ। चालु आर्थिक वर्षमा मन्त्रालयले 34 अर्ब 80 करोड रुपियाँ बजेट विनियोजन गरेको थियो। मन्त्रालयले 77वटै जिल्ला प्रशासन कार्यालयहरूलाई परिपत्र गर्दै अत्यावश्यक सेवा बाहेकका सवारी साधन सञ्चालन तथा यात्रु ओसार पसारलाई पूर्ण रूपमा रोक लगाउन सोमबार परिपत्र गरेको छ। पछिल्लो साता यता उपत्यका सहित विभिन्न जिल्लामा अल्पत्र परेका यात्रुहरूलाई नगरपालिका तथा गाउँपालिका र जनप्रतिनिधिहरूको पहलकदमीमा घर पठाउने व्यवस्था गरिँदै आएको थियो। त्यस्तै मन्त्रालयले आवश्यक सेवा बाहेकका सवारी साधनलाई पास वितरण नगर्न पनि जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन गरेको छ। 40-50 वर्षदेखि बसोबास गरेकाहरूलाई उठेर जा भन्न मिल्दैन, नदिने भन्न मिल्दैन। भूमि ऐनको 8औं संशोधन अनुसार जग्गा वितरण गरिने पनि उहाँले जानकारी गराउनु भएको छ। वनका जग्गामा बसेका बस्तीलाई ऐनलाई अध्ययन गरेर पाउने छन् भने वितरण गरिने उहाँले जानकारी गराउनु भएको छ। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई जग्गा बाँड्न र व्यवस्थित गर्न सरकारले चितवनका नेकपा नेता देवीप्रसाद ज्ञावलीको अध्यक्षतामा अधिकार सम्पन्न भूमि सम्बन्धी समस्या समाधान आयोग गठन गरेको छ। सरकारले देशभर जग्गा खोजेर भूमिहीन र अव्यवस्थितलाई उपलब्ध गराउन आयोगलाई 3 वर्षको समय दिएको छ। भूमि सम्बन्धी ऐन 8औं संशोधन 2076 अनुसार गठन आदेश जारी गरी आयोग बनाइएको हो। महेन्द्र राजमार्गको आसपासमा वनका जग्गामा ठूलो आबादी रहेको छ। त्यसलाई व्यवस्थापन गर्न पर्दा त्यसलाई ऐनमा रहेर वितरण गर्ने ज्ञावलीले बताउनु भएको छ। गृह मन्त्रालयले परिपत्र गरी लकडाउनलाई कडाई गर्न भनेपछि नागढुङ्गा नाकामा आइपुगेका यात्रुहरूलाई फर्काइएको हो। यात्रुहरूलाई फर्काउन जिल्ला अधिकारी जनकराज दाहाल, काठमाडौँ परिसर प्रमुख श्याम ज्ञावली लगायत उपस्थित हुनुहुन्थ्यो। यात्रुहरूलाई फर्काउन जिल्ला अधिकारी जनकराज दाहाल, काठमाडौँ परिसर प्रमुख श्याम ज्ञावली लगायतको उपस्थिति थियो। सोमबार बिहान विराटनगर महानगरपालिकाले 7वटा बसमा पठाएका यात्रुहरूमध्ये केहीलाई जान दिएर केहीलाई नाकामा रोकिएको थियो। सवारी पास भएकाहरूले आफन्तलाई नागढुङ्गा पुगेरै घरसम्म ल्याएका छन् भने कोही नभएकाहरू भने नागढुङ्गा सडक पेटीमा बसिरहेका छन्। नागढुङ्गा नाकामा रोकिएकाहरूमध्ये कतिपय नाबालक बच्चाहरू पनि रहेको पाइएको छ। पछिल्लो समय स्थानीय तहहरूले काठमाडौँ उपत्यकाबाट ठूलो संख्यामा यात्रुहरू गाउँसम्म लगेका छन्, जसका कारण कोरोना संक्रमण फैलिने जोखिम बढेको छ। साइबर क्राइम अभियोगमा पक्राउ परेका पूर्व सचिव भीम उपाध्यायलाई धरौटीमा रिहा गर्न जिल्ला अदालत काठमाडौँले आदेश जारी गरेको छ। सोमबार अदालतका न्यायाधीश भरतमणी खनालको इजलासले उपाध्यायलाई 25,000 रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको हो।
वैशाख 10 मा सामाजिक सञ्जालमा सरकार विरुद्ध लेखेको आरोपमा पक्राउ परेका उहाँलाई साइबर क्राइमको मुद्दा दर्ता गरिएको थियो। सरकारी वकिलको कार्यालयले आइतबार जिल्ला अदालत काठमाडौँमा 5 वर्ष कैद सजाय मागदाबीसहित मुद्दा दर्ता गराएको थियो।
अपडेट लिएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट म प्रवक्ता उपस्थित छु। मेरो साथमा हुनुहुन्छ सागर सुवेदी। उहाँले साङ्केतिक भाषाको दोभाषीको रूपमा यहाँ उपस्थित हुनुहुन्छ। पहिलो अपडेट मैले प्रयोगशाला परीक्षणबाट गर्न चाहन्छु। हालसम्म हाम्रो कुल परीक्षण 53,534 पुगेको छ, जसमध्ये PCR प्रविधिबाट गरिएको नमुना परीक्षणको सङ्ख्या 10,471 छ। यसैगरी RDT विधिबाट गरिएको नमुना परीक्षणको सङ्ख्या 43,063 छ। गत 24 घण्टामा 2,184 जनाको परीक्षण भएको छ। RDT परीक्षणको प्रदेशको अपडेट गराउन चाहन्छु। प्रदेश नम्बर 1 मा 4,545वटा भएका छन् हालसम्म। त्यसैगरी प्रदेश नम्बर 2 मा 5,208, बागमती प्रदेशमा 7,626, गण्डकी प्रदेशमा 4,924, प्रदेश नम्बर 5 मा 3,471 र कर्णाली प्रदेशमा 5,128, साथै सुदूरपश्चिम प्रदेशमा 11,961वटा जम्मा आरडीटीका परीक्षणहरू भएका छन्। यसरी जम्मा परीक्षण 43,063 पुगेको छ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरू 20,195 जना हुनुहुन्छ। उहाँहरूमध्ये प्रदेश नम्बर 1 मा 1,956, प्रदेश नम्बर 2 मा 1,489, त्यसैगरी बागमती प्रदेशमा 230, गण्डकी प्रदेशमा 554, प्रदेश नम्बर 5 मा 11,202, कर्णाली प्रदेशमा 3,125 र सुदूरपश्चिम प्रदेशमा 1,639 गरी जम्मा 20,195 जना क्वारेन्टाइनमा रहनुभएको छ। आइसोलेसनमा रहेका सम्भावित तथा सङ्क्रमितहरूको सङ्ख्या 106 छ, जसमध्ये उपत्यकाभित्र 8 जना र उपत्यका बाहिरका अस्पतालहरूमा 98 जना आइसोलेसनमा हुनुहुन्छ। कल सेन्टरको अपडेट गराउन चाहन्छु। हाम्रो दुईवटा कल सेन्टर छ, 1115 र 1133, जसमा गत 24 घण्टामा 2,119वटा कलहरू हामीलाई प्राप्त भएका छन्। ती सबै कलहरूको हाम्रा चिकित्सक तथा स्वास्थ्यकर्मी साथीहरूले उत्तरहरू दिनुभएको छ। मोबाइल एप्लिकेसनको बारेमा अपडेट गराउन चाहन्छु। मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य र हाम्रो वेब पेजमा रहेको एप्लिकेसनमा हालसम्म इन्ट्री गरिएको स्वमूल्याङ्कन फारमको भर्ने व्यक्तिहरूको सङ्ख्या 27,542 पुगेको छ, जसमध्ये गत 24 घण्टामा 741 जनाले आफ्नो स्वमूल्याङ्कन फारम भर्नुभएको छ। उहाँहरूमध्ये गत 24 घण्टामा 8 जना थप रेड जोनमा पर्नुभएको छ, अर्थात् उहाँहरू सम्भावित सङ्क्रमित हुन सक्नुहुन्छ र रेड जोनमा परेका व्यक्तिहरूको कुल सङ्ख्या 304 पुगेको छ। उहाँहरूको हाम्रो एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा र प्रदेशका स्वास्थ्य निकायहरूबाट अनुगमन फलोअप भइरहेको छ। केही क्रियाकलापहरूको अपडेट गराउन चाहन्छु। प्रदेश नम्बर 1 सरकारले कोरोना भाइरसका सङ्क्रमितको उपचारका लागि सुनसरीको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा 100 बेडको अस्पताल सञ्चालनमा ल्याएको छ। त्यसैगरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कोभिड-19 को परीक्षणको PCR विधिबाट परीक्षण सुरु भएको छ। यो सँगै हाम्रो देशभरि परीक्षण गर्ने PCR विधिको नमुना परीक्षण गर्ने प्रयोगशालाको सङ्ख्या 16 पुगेको छ। कोभिड-19 परीक्षण गर्ने प्रयोगशालाका न्यूनतम मापदण्डको बारेमा Interim Guideline for the Establishment and Operationalization of Molecular Laboratory for COVID-19 भन्ने नामको निर्देशिका जारी गरिएको छ र यो सँगै यो निर्देशिका बमोजिम मापदण्ड पुरा गर्ने निजी प्रयोगशालाहरूलाई पनि कोभिड-19 को परीक्षण गर्ने बाटो खुलेको छ। तर त्यसको लागि यस मन्त्रालयसँग निजी प्रयोगशालाहरूले छुट्टै अनुमति भने लिनुपर्ने हुन्छ। संक्रमित व्यक्तिहरूको विवरणको बारेमा अपडेट गराउन चाहन्छु। कुल संक्रमितको संख्या 52 हो, जसमध्ये 16 जना निको भई घर फर्किसक्नु भएको छ भने हाल धनगढीमा 1 जना, वीरगञ्जमा हिजो थप 2 जना सहित जम्मा 3 जना, भरतपुरमा 1 जना र विराटनगरमा हिजो थप 1 जना सहित जम्मा 31 जना गरी कुल 36 जनाको उपचार यी अस्पतालहरूमा भइरहेको छ। सबै संक्रमितहरूको स्वास्थ्य स्थिति सामान्य रहेको छ। एउटा अनुरोधबाट अपडेट अन्त्य गर्न चाहन्छु। आजको अनुरोधमा हामीले धेरै प्रश्नहरू लकडाउनको बारेमा र भावी लकडाउन कसरी खुल्छ, कहिलेसम्म हुन्छ र कसरी खुल्छ, के योजना छ भन्ने कुरा सोध्नु भएको छ। यसलाई मध्यनजर गरी केही कुराहरूको बारेमा अपडेट गराउन चाहन्छु, अनुरोध गर्न चाहन्छु। लकडाउनमा केही समस्या रहन्छ नै र विश्वको परिवेशमा पनि हेर्दा कोभिड-19 को नियन्त्रण र रोकथामको लागि यो लकडाउन विश्वभरि नै धेरैजसो देशले अपनाएको एउटा उपाय हो, जो अहिलेको हिसाबमा यो सङ्क्रमणको रोकथाम गर्न धेरै हदसम्म सफल भएको पाइएको छ। यो लकडाउन कहिलेसम्म हुन्छ भन्ने कुरामा धेरै कुराहरूले निर्धारण गर्छ। पहिलो निर्धारण सङ्क्रमितको सङ्ख्या पनि हो। हाम्रो देशको कुरा गर्दा माघ 9 गते पहिलो केस सँगसँगै करिब 2 महिनापछि दोस्रो केस र त्यसपछि फाटफुट रूपमा देखिएको सङ्क्रमण वैशाख लाग्दै गर्दा सङ्क्रमितको सङ्ख्यामा वृद्धि भएको छ। हिजो मात्रै थप 3 जना सङ्क्रमितको पहिचान भएको छ। यसले गर्दाखेरि हाम्रो चाहिँ सङ्क्रमितको सङ्ख्याको हिसाबले लकडाउनको स्थिति चाहिँ निरन्तर दिनुपर्ने देखिन्छ। दोस्रो परीक्षण हो। परीक्षणको कुरा गर्दा हामीले पहिलो केसको परीक्षण देश बाहिर पठाउनु परेको थियो भने त्यस पश्चात आफ्नै देशमा PCR प्रविधिबाट परीक्षण गर्ने कार्य सुरु गर्यौं र आजको स्थितिमा हामीले देशभरका 16 स्थानबाट यो परीक्षण भइरहेको छ र हाल PCR र RDT दुवै गरेर 53,000 भन्दा बढीको परीक्षण भइसकेको अवस्था छ। तैपनि यसको दायरा अझै बढाउनुपर्छ। हामीले विभिन्न चरणमा यो नमुना परीक्षण गर्ने क्राइटेरियाको दायरा चाहिँ फराकिलो बनाइरहेका छौँ। यो सँगसँगै अगाडि बढिरहेको छ। तेस्रो भनेको सङ्क्रमण फैलने दर र फैलने अवस्था हो। हाल हामी धेरैजसो केसहरू स्पोरेडिक अर्थात् पहिलो चरणमा छ, केही ठाउँमा मात्र दोस्रो चरणमा गएको देखिन्छ र यही दोस्रो चरणमै निहित रहन सक्यौँ भने देशमा सङ्क्रमणको फैलिने अवस्था कम हुन्छ। यसको लागि हामीले क्वारेन्टाइनको पूर्ण पालना गर्नुपर्ने हुन्छ। त्यसैगरी अर्को क्राइटेरिया भनेको नागरिकको जिम्मेवारी पनि हो। लकडाउन भएको अवधिमा यसको पूर्ण पालना गर्ने र खुकुलो बनाउँदै जाँदा हामीले आफ्नो व्यवहार कसरी गर्छौँ भन्ने कुराले पनि निर्धारण गर्छ। जस्तै मेलापात, बजार, अनावश्यक जमघट, आवत जावत बढी रूपमा भयो भने सङ्क्रमण फैलन सक्ने सम्भावना रहन्छ। त्यसले गर्दाखेरि हामीले आफ्नो जिम्मेवारी त्यही अनुसार निभाउनु पर्ने हुन्छ। यसले पनि लकडाउन खोल्ने कुरालाई निर्धारण गर्छ। त्यसैगरी अर्को स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थाहरूको क्षमता अभिवृद्धि गर्ने कुरा हो। हामीले विभिन्न स्वास्थ्यकर्मीहरूलाई तालिमहरू दिएर यो सम्बन्धमा कार्यविधिहरू, निर्देशिकाहरू जारी गरेर विभिन्न अस्पतालहरू कोभिडको उपचार गर्ने र नन कोभिड अस्पतालहरूको वर्गीकरण गरेर अस्पतालहरूको पूर्वाधारमा सुधार गरेर सङ्क्रमितहरूको उपचारको लागि टाढा जानु नपर्ने स्थिति सिर्जना गरेर स्थानीय स्तरमै त्यहीँ रहेका अस्पतालहरूमा सङ्क्रमितको उपचार पनि भइरहेको छ। सो अस्पतालहरूलाई थप सुधार गरेर हामीले यो व्यवस्था गरिरहेका छौँ। यो कुराले पनि लकडाउनको स्थितिलाई निर्धारण गर्छ। त्यसले गर्दाखेरि छोटकरीमा भन्दा सङ्क्रमणले कस्तो रूप लिन्छ आगामी दिनमा र हामी कसरी त्यो सङ्क्रमण रोक्न जिम्मेवार बन्छौँ र हामीले कसरी धेरैभन्दा धेरैलाई टेस्टको दायरामा ल्याउँछौँ भन्ने कुराले नै प्रमुखतः लकडाउनको निर्धारण गर्छ भनेर मैले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट भन्न चाहन्छु। यसैमा थप केही कुरा जुन स्वास्थ्यकर्मीहरूमा आरडिटी पोजिटिभ यसअघि देखिएको थियो त्यो कुरालाई र स्वास्थ्यकर्मीहरूले अहिले कोभिड-19 को सङ्क्रमणको जोखिम मोलिरहनु भएको छ त्यो जोखिमको कुरालाई र उहाँहरूले अपनाउनु पर्ने केही कुराहरू समेतको बारेमा थप प्रश्न पारिदिन आज हामीले हाम्रो मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेललाई यहाँ निम्ताएका छौँ। उहाँलाई म थप कुरा भनिदिनु हुन अनुरोध गर्दै बिदा हुन्छु।
नमस्कार, म डाक्टर रोशन पोखरेल, प्रमुख विशेषज्ञ। मैले यहाँ एक दुईवटा कुरा चाहिँ स्वास्थ्य मन्त्रालयको तर्फबाट स्वास्थ्यकर्मीहरूलाई केही जानकारीहरू दिनुपर्ने अवस्था देखिएको हुनाले त्यो कुरा भन्नलाई म आज यसमा यहाँ आएको छु। सबभन्दा पहिलो कुरा चाहिँ हामीले दुईजना स्वास्थ्यकर्मीमा आरडिटी पोजिटिभ भएको सम्बन्धमा PCR test गरिसकेपछि उहाँहरू नेगेटिभ भएको देखियो। त्यो देखिएपछि मन्त्रालयले यसलाई गम्भीर रूपमा लिएको छ र यसको ट्रेसिङ कार्य चाहिँ भइरहेको छ। अहिलेसम्म हामीले 56 जनामा ट्रेसिङ कार्य गरेर उहाँहरूको पनि जाँच गरिसकेका छौँ। तर पनि यदि कोही यी स्वास्थ्यकर्मीको कन्ट्याक्टमा आउनुभएको छ र छुट्नु भएको छ भने सोही अनुरूप जानकारी भएपछि हामी सोही आधारमा उहाँहरूको आरडिटी वा PCR टेस्टिङबाट अगाडि बढ्नेछौँ। यसको लागि कोही छुट्नु भएको छ भने हाम्रा सम्पर्क नम्बर 1133 र 1115मा सम्पर्क गरेर हामीलाई यसमा सहजीकरण गरिदिनु हुन अनुरोध गर्दछौँ। त्यस्तै अर्को अन्य स्वास्थ्यकर्मीहरू जो फ्रन्ट लाइनमा बसेर काम गर्नुभएको छ वा जो आइसोलेसनमा काम गर्नुहुन्छ उहाँहरूलाई पनि यदि आफूलाई रोग लागेको जस्तो अथवा कोभिड-19 को केही शङ्का लागेको खण्डमा उहाँहरूले जुन विधिबाट हुन्छ त्यो विधिबाट परीक्षण गर्न सक्नुहुनेछ। यसमा परीक्षण गर्नलाई तपाईहरूको पर्मिसनले हामी सजिलै दुईटै प्रकारको परीक्षण जुन आवश्यकता छ त्यो हेरेर हामी हाम्रा स्वास्थ्यकर्मीहरूको परीक्षण चाहिँ गर्नेछौँ। त्यस्तै स्वास्थ्यकर्मीहरूलाई यस्तो जोखिम हुँदाहुँदै पनि यसरी जुन लगनशीलताका साथ र आफ्नो स्वास्थ्यलाई ख्याल नगरिकन जुन काम गर्नुभएको छ त्यसमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय आभार प्रकट गर्न चाहन्छ। यसमा मन्त्रालय मात्र एक्लो छैन, सबै सरकारवालाहरू हामीसँगै हुनुहुन्छ। त्यसमा जस्तै सुरक्षाकर्मीदेखि लिएर सीसीएमसीदेखिबाट लिएर रक्षा, गृह, परराष्ट्र, अर्थ मन्त्रालयहरूको सम्पूर्णको पूर्ण सहयोगले गर्दाखेरि सारा राज्य हामीसँगै छ र हामी यो कार्यमा अगाडि बढ्नु हुन सबै स्वास्थ्यकर्मीहरूलाई मन्त्रालय आग्रह गर्न चाहन्छ। यो रह्यो पहिलो कुरा भने दोस्रो कुरा लजिस्टिकको बारेमा हामी अहिले पनि चिन्तित छौँ, तर हाललाई अहिलेको अवस्थामा हामीसँग पुग्ने लजिस्टिक छ, लजिस्टिक आउँदै पनि छ र त्यसैले लजिस्टिकको बारेमा धेरै चिन्ता नगरिकन आफ्नो कार्यमा अगाडि बढ्न हुन पनि मन्त्रालय सबैलाई अनुरोध गर्न चाहन्छ। तेस्रो कुरा, अहिले हामीले हेर्दै जाँदाखेरि 16 जना संक्रमितहरूलाई चाहिँ घर पठाउन सफल भएका छौँ। यो सबै स्वास्थ्यकर्मीहरूको सहयोग र स्वास्थ्यकर्मीहरूको लगनशीलताले गर्दा हो। त्यसैले म नारायणी अस्पताल, सेती अस्पताल, भरतपुर अस्पताल, बागलुङ अस्पताल, टेकु अस्पतालका स्वास्थ्यकर्मीहरू जसले फ्रन्ट लाइनमा बसेर काम गर्नुभएको छ उहाँहरूलाई हृदयदेखिबाट धन्यवाद दिन चाहन्छु र यसमा सबै सरोकारवालाहरूको सहयोगले गर्दाखेरि स्थानीय लेभल भयो, प्रादेशिक लेभल भयो, प्रादेशिक सामाजिक मन्त्रालय सबैलाई चाहिँ स्वास्थ्य मन्त्रालय आभार प्रकट गर्न चाहन्छ। त्यस्तै अहिले 31 जना कोभिड-19 का बिरामीको उपचार गरिरहनु भएको कोशी अस्पतालले के देखाएको छ भने हामी गर्न सक्छौँ। हामीसँग अधिक मात्रामा लजिस्टिक सप्लाईहरू नहुँदा हुँदै पनि यस्तो विषम परिस्थितिमा पनि हामी गर्न सक्छौँ भनेर कोशी अञ्चल अस्पतालले एक उदाहरणीय काम गरेको छ। यसमा अस्पतालको परिवार, स्थानीय सरकार र प्रदेश सरकार र सम्पूर्ण सरोकारवालाहरूलाई यो एउटा उदाहरण हो भनेर यसमा जुन सहयोग गर्नुभएको छ त्यसको लागि पनि मन्त्रालय आभार प्रकट गर्न चाहन्छ। यसरी नै यो नयाँ रोगमा सबैको सहकार्य र सबैको एकता जरुरी छ। तसर्थ स्थानीय प्रदेश सरकार र फ्रन्टलाइनमा काम गर्ने स्वास्थ्यकर्मीहरूले जुन सहयोग जुन उदाहरणीय काम गर्नुभएको छ त्यसमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय आभार प्रकट गर्दै आगामी दिनमा पनि यी उदाहरणीय कामहरू गर्दै जानुहुनेछ भन्ने आशा गर्दछु। धन्यवाद, नमस्कार।